टङ्क, तपाईँलाई कस्तो फिलिङ भइरहेको छ त? के भयो यसमा, के पुगेन होला त यो?
भयो, साह्रो भयो नि त।
ओके, अलिकति साह्रो भयो, ठिक छ, केही छैन, केही छैन।
भात जस्तै भयो।
तपाईँको प्रतिक्रिया दाइ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त? अनि के यसमा चाहिँ तपाईँको नि सेम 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 हो?
चामलै पाकेको छैन। चामलै पाकेको छैन।
ओके, दाइलाई नि चामल पाकेन, ठिकै छ, केही छैन। अब मेरो पालो आयो गाइजहरू। मलाई चाहिँ एकदम मिठो लाग्यो, मैले चाहिँ मिठो मानेर खाइरहेको छु है। अब चाहिँ हामीले खिर खान लाग्यो है त साथीहरू, कस्तो रहेछ स्वाद हेरौँ। हेलो साथीहरू, हामीले चाहिँ आज चाहिँ खिरको प्लान बनाइराखेका छौँ। तपाईँहरू पनि खिर खान चाहनुहुन्छ भने यसरी यो सबै चिज हालिदिनु होला अनि सबै यसरी मजाले चलाउनु होला घरिघरि। यो दुधलाई चाहिँ डढ्न दिनु भएन। अनि हाम्रो यो साउने 15 चाहिँ गइसके पनि हामीहरूले चाहिँ यो अलिकति हामीलाई खिर खान मन लागेर चाहिँ हामीहरूले बनाइराखेका छौँ। हामीहरूले यो ग्यासको चुलोमा होइन, यो चाहिँ इलेक्ट्रिकल चुलोमा बनाइराखेका छौँ। इलेक्ट्रिकल चुलोमा बनाए पनि कतिको मिठो हुन्छ खिर भन्ने चाहिँ हामीले सोचिराखेका छौँ।
काटेर पहिला रेडी गर्नु पर्यो नि त।
यसमा चाहिँ हामीले अहिले हाल्ने कुराहरू चाहिँ तेजपत्ता, अलैँची हालिरहेका छौँ अहिले। अब यता हाम्रो चाहिँ अहिले छ, धेरै चिज हाल्नुपर्ने छ, सामानहरू छ। यहाँ हामीहरूले चाहिँ पुरा काजु बदम पनि हालिरहेका छौँ हामीले। काजु, ल हेर्नुहोस् काजु, वाउ। हाम्रो टङ्क सर चाहिँ पुरा अब यो खिर खाने बेलामा कहाँ आइसक्रिम खाएर यो बच्चा बच्ची जस्तो गरिराख्नु भएको छ उहाँले।
पासपोर्ट जारी गर्दा नि।
के तपाईँहरूले काजु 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 भन्नुहुन्छ, तर काजु हामीहरूले धेरै समय राख्यो भने यसरी फोहोर पर्न सक्छ गाइज। सो तपाईँहरू काजुलाई चाहिँ चाँडै लगेर चाँडै खाइहाल्नु होला, विनम्र अनुरोध गर्दछु। धन्यवाद। काजुमा यो ढुडी पर्ने समस्या चाहिँ के के छ तपाईँहरूलाई थाहा छ भने बताइदिनु होला। अहिले चाहिँ हामीहरूले चामल हालेर दाइ चलाउँदै हुनुहुन्छ। वाओ, बास्ना आइरहेको छ है गाइजहरू, बास्ना आइरहेको छ है। है साथीहरू, यहाँ यस्तो भइरहेको छ अहिले चाहिँ यो हाम्रो के अरे दाइ यो?
यो खिर हो।
खिर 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 खिर।
बास्ना त
दामी बास्ना आइरहेको छ है, तर यो बास्ना चाहिँ यो उसभित्र पस्दैन र मात्रै, नभए दामी बास्ना आइरहेछ। अब चाहिँ हामीले दुधमा अलिअलि चामल देखिन थालिसकेको कारणले गर्दा एकदमै राम्रो काजु बदम हाल्ने तर्खर गरिरहेका छौँ। ल दाइ, वाउ, ओ काजु बदम हालिसक्यो। अब हामीहरूले थोरै अब यसलाई चलाएर यो पकाएर 4-5 मिनट चाहिँ पकाएर चाहिँ हामीले यसलाई नयाँ रेसिपीको साथ खिर, तपाईँहरू पनि खिर खान आउनुहोला। अब चाहिँ हामीहरूले खिरमा अलिकति चिनी एड गर्न लागिरहेका छौँ गाइज। ल वाउ, हाम्रो चाहिँ लास्टमा गएर चाहिँ अब खिर पाकिसकेको अवस्था जनाउँछ। तपाईँहरूलाई यसको खिरको रेसिपी कस्तो लाग्यो सुनेर बुझेर प्रतिक्रिया दिनुहोला। वाउ, यो पाकिसकेको जस्तो लागिरहेको छ कि छैन तपाईँहरूलाई? वाउ, हाम्रो खिर पाकिसकेको अवस्था छ अहिले। अब केही छिनमा हामी खाँदैछौँ। खिर चाहिँ पाकिसकेको छ गाइजहरू।